होस्। के चाहिँ पृथ्वीनारायण शाह मात्रै थियो होला त भन्ने पनि कुरा आउँछ क्या। त्यसकारण पृथ्वीनारायण शाहलाई चाहिँ नि बढी तपाईँको के भन्छ तपाईँको यसलाई चाहिँ नि के भन्ने, तपाईँ के भन्ने यसलाई
प्रोपोगान्डा हल्ला के
के भन्ने त्यो एउटा शब्द छ नि तपाईँको त्यो हिरोइजमको के अरे भनौँ ठुलो बनाएको, बनावटी ठुलो त्यो हो। तर पृथ्वीनारायण शाह नहुँदा पनि यो नेपाल थियो पहिला, तपाईँ हाम्रो पिता पुर्खा थिए होइन। बरु पृथ्वीनारायण शाह चाहिँ तपाईँको चाहिँ नि विदेशी, नेपालका तपाईँको चाहिँ इतिहासकार अनुसार हेर्ने हो भने पृथ्वीनारायण शाहको पूर्व कहाँबाट आयो भन्दाखेरि राजस्थानबाट आएको। राजस्थानबाट आउँदाखेरि के यहाँ चाहिँ नेपाल थिएन त, यो भूमि थिएन कि राजस्थान तपाईँको चाहिँ नेपालको भूमि हो त भनेपछि बरु नेपाल तपाईँको चाहिँ नि जहिले पनि विदेशीहरूको तपाईँको चाहिँ नि छत्रछाया बस्नु परिरहेको छ। तपाईँ हामी चाहिँ विदेशीको गुलाम भएर बस्नु परेको छ।
अब फेरि अब यिनै कुराहरूमा अगाडि बढौँ होइन। जस्तो अब
अरू भन्नुहोस् पृथ्वीनारायण शाहकै बारेमा।
गाई र गोरु काट्ने कुरामा चाहिँ यहाँले के भन्नुहुन्छ? यसमा पनि विभिन्न आइरहेछ होइन, अब कतिपय कुराहरू।
गाई कसैको लागि भगवान होला, तर कसैको लागि पकवान। अब गाईले राष्ट्रिय जनावर बनाउनु हुँदैन, गाई खानेलाई खाना दिनुपर्छ, किनभने नेपाल धर्मनिरपेक्ष राज्य हो। कसैले गाईलाई पुज्छ भन्दाखेरि त्यसको पुज्ने अधिकारलाई पनि हामीले सुरक्षित राख्नुपर्छ। त एउटा समुदायको जुन तपाईँको चाहिँ इच्छा आकाङ्क्षालाई अब तपाईँको चाहिँ नि कायम गर्ने जुन अभ्यासले अरूलाई चाहिँ नि विभेद भएको चाहिँ नि त्यो अनुभूति हुनु हुँदैन क्या। त्यसकारण गाई गोरु खानेले खाना दिनुपर्छ। हेर्नुहोस् होइन, हिन्दू आर्यको लागि पो चाहिँ नि गाई तपाईँको चाहिँ माता होला, भगवान् होला, तर हाम्रो लागि त पकवान हो होइन। यो संसारमा गाई गोरु नखाएको कहाँ छ भन्नुहोस् त? संसारलाई राज गर्ने तपाईँको चाहिँ नि डोनाल्ड ट्रम्पले अहिले नास्ता खाजा भुटुवा गोरुको मासु खाँदै होला हो होइन। हामी चाहिँ अब गाई खानेलाई गोरु खानेलाई चाहिँ हामीले जेल लगाइरहेको छौँ, यो पनि हुन्छ काहीँ? यो त तपाईँको चाहिँ विभेदको चरम तपाईँको हो नि, यो त यो विभेदकारी नीति हो नि यो त। यो त तपाईँको चाहिँ जनताको फेला नपरेको शासकहरू हो कि यिनीहरू। जुन दिन तपाईँको चाहिँ नि गाई गोरु खाने समाजमा राजनीतिक चेतना आउँछ नि, त्यो दिन हिसाब किताब चाहिँ यहाँ राम्रो तरिकाले हुनेछ।
हस्त नेताज्यू, आज अमूल्य समय दिनुभयो। जाँदा जाँदै मैले सोध्न बिर्सेको र यहाँलाई भन्न लागेको कुरा चाहिँ केही छ भने भनिदिनुहोस्।
अब यहाँले चाहिँ नि अब यो छोटो समयमा लिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। र यहाँहरूलाई म के भन्छु भन्दाखेरि हामी राष्ट्रिय जनमुक्ति पार्टीमा लागेका छौँ। हामी कुरै नबुझी राष्ट्रिय जनमुक्ति पार्टीमा लागेका होइनौँ। काङ्ग्रेस एमाले जे कुरा बुझेको छ त्यो कुरा हामीले पनि बुझेका छौँ, तर काङ्ग्रेस एमाले माओवादीले त्यो चिज बुझेको छैन जुन चिज हामीले बुझेका छौँ। अरूले रोटी मात्र दिला, तर हामी अधिकार पनि दिन चाहन्छौँ र जनतालाई शासन सत्ताको पनि मालिक बनाउने, स्रोत साधनको मालिक पनि बनाउने कुनै त्यस्तो राजनीतिक पार्टी छ भने जनमुक्ति पार्टी हो। र यो कुरा चाहिँ तपाईँ हामीले बुझेर मनन गरेर हाम्रो तपाईँको चाहिँ अब राजनीतिक अभियानमा यहाँहरूले चाहिँ नि सहयोग गरिदिनु हुन सकभर तपाईँको झन्डा बोकेर चाहिँ हिँड्नको लागि पनि म आह्वान गर्दछु।
हस्त धन्यवाद।